नयाँ शैक्षिक सत्र 2083। नमस्ते प्यारा विद्यार्थी भाइबहिनीहरू, म तपाईँकी नेपाली गुरुआमा। तपाईँहरू सबैलाई नयाँ कक्षामा प्रवेश गर्नुभएकोमा मेरो तर्फबाट धेरै धेरै बधाई र शुभकामना। नयाँ क्लासमा जाँदा नयाँ किताब, नयाँ कापी र नयाँ साथीहरूले गर्दा मनमा छुट्टै उत्साह हुन्छ। तर यो नयाँ सत्रलाई कसरी अझै प्रभावकारी र रमाइलो बनाउने त? आज म तपाईहरूलाई केही यस्ता टिप्स दिनेछु जसले तपाईलाई आफ्नो क्लासको उत्कृष्ट विद्यार्थी बन्न मद्दत गर्नेछ। भिडियो अन्त्यसम्म ध्यान दिएर हेर्नुहोला है। भाइबहिनीहरू, तपाईको कापी नै तपाईको अनुहार हो। कापीको पहिलो पेजमा आफ्नो नाम, रोल नम्बर र विषय प्रष्ट र राम्रो अक्षरमा लेख्नुहोस्। र सबैभन्दा महत्त्वपूर्ण कुरा, इन्डेक्स भर्न कहिल्यै अल्छी नगर्नुहोस्। कुन मितिमा कुन पाठ पढियो भन्ने रेकर्ड राख्दा पछि परीक्षाको बेला दोहोर्याउन धेरै सजिलो हुन्छ। गुरुआमाले कापी चेक गर्दा यदि इन्डेक्स व्यवस्थित छ भने तपाईलाई धेरै अनुशासित र जेहेन्दार विद्यार्थी मान्नुहुनेछ। नयाँ किताब र कापीलाई वर्षभरि सुरक्षित र सफा राख्न कभर लगाउनु अनिवार्य छ। ब्राउन पेपरमाथि ट्रान्सप्यारेन्ट प्लास्टिक कभर लगाउनुभयो भने पानीले भिज्ने र च्यातिने डर हुँदैन। कभरको कुनामा एउटा सानो स्टिकरमा आफ्नो नाम लेख्नुहोस्। आफ्नो शैक्षिक सामग्रीको माया गर्ने विद्यार्थीले नै पढाइको पनि माया गर्छ। तपाईले आफ्ना सबै किताबमा कभर लगाइसक्नुभयो त? छैन भने आजै बुबा आमाको मद्दत लिएर यो काम सिद्ध्याउनुहोस्। कापीमा कभर त लगाउनुभयो, तर त्यसलाई अझै रमाइलो कसरी बनाउने? तपाईले आफ्नो कापीको कभरमा साना फूलहरू, चित्रहरू वा केही प्रेरणादायी भनाइहरू लेख्न सक्नुहुन्छ। यसले तपाईलाई कुन विषयको कापी कुन हो भनेर टाढैबाट चिन्न मद्दत गर्छ र पढ्ने बेला तपाईको मन पनि फ्रेस हुन्छ। तर ध्यान दिनुहोस् है, सजावट यति धेरै पनि नहोस् कि कापी नै फोहोर देखियोस्। सादा र सुन्दर सजावट नै सबैभन्दा राम्रो हुन्छ। स्कुलमा पढ्दा पढ्दै साथी मलाई इरेजर देऊ न वा मलाई कटर देऊ न भन्नु राम्रो बानी होइन। सधैँ आफ्नो पेन्सिल बक्समा दुईवटा तिखारिएका पेन्सिल, एउटा सफा इरेजर, कटर र एउटा स्केल छ कि छैन भनेर चेक गर्नुहोस्। आफ्नो सामान आफैसँग भयो भने तपाईको ध्यान अरूतिर जाँदैन र गुरुआमाले पढाउनु भएको कुरामा मात्र ध्यान केन्द्रित हुन्छ। सानो सामान हराउन नदिन आफ्नो पेन्सिल बक्समा नाम लेख्न पनि सक्नुहुन्छ। भाइबहिनीहरू, गर्मीको मौसम छ। पढ्ने बेला दिमागलाई सक्रिय राख्न शरीरमा पानीको मात्रा पुग्नुपर्छ। स्कुल जाँदा आफ्नो पानीको बोतल बोक्न कहिल्यै नछुटाउनुहोस्। हरेक पिरियड सकिएपछि अलिकति पानी पिउने बानी बसाल्नुहोस्। यसले तपाईलाई आलस्य हुन दिँदैन र तपाईको ध्यान पढाइमा धेरै लाग्छ। सकिन्छ भने स्टिलको बोतल प्रयोग गर्नुहोस्, जुन स्वास्थ्यका लागि पनि राम्रो हुन्छ र वातावरणका लागि पनि। स्कुलमा धेरै कुरा सिक्नको लागि शरीरमा शक्ति चाहिन्छ। बजारका चाउचाउ, बिस्कुट वा जङ्क फुडले तपाईलाई छिट्टै थकाइ लगाउँछ र निन्द्रा लाग्न सक्छ। त्यसैले आमालाई भन्नुहोस्, मलाई घरमै बनेको ताजा रोटी, तरकारी, मकै भटमास वा फलफुल प्याक गरिदिनुहोस्। घरको ताजा खाजा खाँदा तपाईँ दिनभरि फ्रेस र एक्टिभ रहनुहुनेछ र स्कुलबाट घर फर्कँदा पनि तपाईमा उत्तिकै शक्ति रहनेछ। धेरै विद्यार्थीहरू बिहान हतार हतारमा झोला मिलाउँछन् र अक्सर महत्त्वपूर्ण किताब वा होमवर्क गरेको कापी बिर्सिन्छन्। यसो नगर्नुहोस्। सधैँ सुत्नुअघि भोलिको रुटिन हेरेर झोला मिलाउनुहोस्। पेन्सिल तिखारिएको छ कि छैन, इरेजर छ कि छैन, सबै चेक गर्नुहोस्। यसो गर्दा तपाईँको बिहानको समय पनि बच्छ र स्कुलमा ढुक्क भएर पढ्न पाउनुहुन्छ।
नयाँ क्लासमा पढाइको चाप अलि बढी हुन सक्छ। त्यसैले स्कुलबाट आएपछि हातमुख धोएर खाजा खाएर केही बेर आराम गर्नुहोस् र त्यसपछि होमवर्क गर्न बस्नुहोस्। खेल्ने समयमा खेल्ने र पढ्ने समयमा पढ्ने बानी बसाल्नुहोस्। यदि तपाईँले आजको काम आजै सिद्ध्याउनु भयो भने परीक्षाको बेला तपाईँलाई कुनै डर हुँदैन। समयको महत्त्व बुझ्ने विद्यार्थी नै भविष्यमा सफल हुन्छन्। स्कुल भनेको पढ्ने ठाउँ मात्र होइन, संस्कार सिक्ने ठाउँ पनि हो। कक्षामा गुरुआमा वा गुरुबा आउँदा उठेर अभिवादन गर्नुहोस्। साथीहरूसँग झगडा नगर्नुहोस् र कसैलाई मद्दत चाहिएमा सहयोग गर्नुहोस्। नबुझेको कुरा निर्धक्कसँग सोध्नुहोस्। तपाईँ जति धेरै प्रश्न सोध्नुहुन्छ, त्यति नै धेरै कुरा सिक्नुहुन्छ। एउटा अनुशासित विद्यार्थी नै गुरुआमाको सबैभन्दा प्यारो विद्यार्थी हुन्छ। ल त प्यारा भाइबहिनीहरू, यी साना तर धेरै महत्त्वपूर्ण कुराहरू पालना गर्नुभयो भने यो वर्ष तपाईँको लागि धेरै सफल रहनेछ। तपाईँले यसपालि कुन विषयमा सबैभन्दा धेरै मेहनत गर्न सोच्नुभएको छ? कमेन्टमा लेख्नुहोस् है। भिडियो मन परे लाइक गर्नुहोस् र आफ्ना स्कुलका साथीहरूलाई पनि यो जानकारी सेयर गरिदिनुहोला। अर्को भिडियोमा हामी नेपाली व्याकरणको एउटा रमाइलो पाठ लिएर भेट्नेछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्ते।